सबैलाई ठिक छ? सबैलाई ठिक छ कि छैन हौ? हामी हजुरहरूलाई भेट्न भनेर आएको। भेट्न मिल्छ कि मिल्दैन होला? के होला, भेट्न मिल्छ मिल्दैन हौ? हामी वृद्धाश्रमबाट आएको, वृद्धाश्रममा।
वृद्धाश्रममा आएको?
यो बुढाबुढी मान्छेहरूलाई चाहिँ टिपेर लिएर जाने, बुढाबुढी मान्छेहरूलाई चाहिँ टिपेर लिएर जान आएको। यो हेलमेट लाउँदाखेरि ठिक छ?
ठिक छ।
ठिक छ? के छ हेलो भनिदिनुहोस्।
मदिसेको छ यो।
होइन होइन, मान्छे हो, हामीहरू मान्छे हो है, के हो कोही छ?
मदिसेको रहेछ यो।
हँ?
गएको रहेछ यो त।
हो, यो चाहिँ हाम्रो त्यो बाइक चलाउँदाखेरि लाउने टाउको हो कि टाउको?
बाइक चलाउँछ चाहिने कुरा।
बाइकको टाउको हो। तपाईँलाई मैले यो बाइक पनि दिएँ है। हामी चाहिँ बुढाबुढी थन्को मनको केन्द्रबाट आएको। बुढाबुढीहरूलाई चाहिँ घरमा हेला गरेको छ कि छैन? हेला गरे भए पालिहाल्ने हो। घरमा हेला गरेको छ कि छैन? अब हेला गरे भए वृद्धाश्रममा लगेर पाल्न पऱ्यो।
वृद्धाश्रममा लगिदेऊ न, म बस्दिनँ यहाँ।
ल, त्यहाँ चाहिँ बसेको 1 लाख रुपियाँ लाग्छ एक दिनको।
वृद्धाश्रममा एक रात आउने के भन्ने ठाउँ हो वृद्धाश्रम?
हाम्रो त्यस्तो उहाँ साङसुङ ह्याङ
साङसुङ ढाङमा
हो, साङसुङ ह्याङ भन्नेमा लाने हो। घरमा चाहिँ बुढाबुढी मान्छेहरूलाई राखेर काम छैन अरे, वृद्धाश्रममा लगेर राखिदिने। अब गाउँ देशमा कुनै पनि युवाहरू छैनन्, घरमा गाउँमा सबै बुढाबुढी मात्र भए। त्यही भएर हामीले चाहिँ अब बुढाबुढी पाल्ने भनेर एउटा संस्था, बुढाबुढी ओसार तथा थुपार केन्द्र।
यो सन्देशले लगाइदियो हो, सन्देश नातिले।
त्यस्तो नाति त्यो को हो त्यो? त्यस्ता बुढाबुढी मान्छेलाई माया नगर्ने मान्छे नि नाति हुन्छ। त्यो कहाँ गयो त्यो सन्देश भन्ने मान्छे कहाँ गयो? त्यति कुरा चाहियो मलाई। कहाँ गयो त्यो?
खोइ उसो मन लागेको ठाउँ जान्छ। अस्ति त आएको थियो एकपल्ट, नुहाइदिएर गएको मलाई।
हो, कपाल पनि काट्दियो अरे नि त।
हो
हो, अनि भनेपछि माया गरे कि हेला गरेको छ त्यसले?
के अन्त सुन गर्न सक्दैन, त्यति त भन्नु गरिदियो, त्यहाँ नुहाइदियो। वृद्धाश्रम भने के भन्ने ठाउँ हो?
यो ह्याङ हुङ छ्याङ हुङ भन्ने
ठाउँ
त्यो टाढा छ, यहाँबाट 9 दिन जति लाग्छ।
यहाँ नौकरी लाग्छ।
अब बुढी मान्छेलाई लिएर जाने भनेर म आइसकेको छु होइन। राम्रो मरण हो।
यत्रो भोक लाग्यो भने खानु भएन, भात पकाइरहेको थियो, थाला बसिरहेको थियो, खानु भएन। कुँडा कस्तो रहेछ काल हेर बाबु, त्यो त काल जात पो रहेछ।
के
त्यो कुँडा भन्ने जात त्यो बुढीले खानु दिएन नि त।
मेरो नि घरमा एउटा बुढी आमा छ, नन्दकुमारी भन्ने नाम, नन्दकुमारी हो मेरो बुढी आमाको चाहिँ। डल्ली डल्ली पनि भन्छौँ हामी होइन। अब डल्ली भन्दा भन्दै डल्ली भएर धेरै डल्ली भइसकेको छ मान्छे, 96-97 वर्षको भइसके। नन्दकुमारी लामिछाने हो नाम चाहिँ उहाँको। कपाल फुले छ सेतो भएर, अनि अँ अँ बढी भन्छन्, अँ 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 गर्छिन्, अनि धेरै होची छिन्,
हो जी, मसित भूमि मिताइदिनु हुन्थ्यो।
असाध्यै डल्ली छिन्। बुढी छ
म लगाइदेऊ न, लगाइदिनुहोस् न।
लगाइदेऊ, मलाई त नमस्ते गर्नुपर्छ, मलाई त नमस्ते गर्नुपर्छ।
नमस्ते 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 नमस्ते।
नमस्ते नमस्ते। म त ढोगिदिन्छु त्यसो भए, ढोगिदिउँ।
गोडा रोज्नु भएन।
यता बसिसक्यो मेरो बा, हेर्नुहोस् मैले भेट्नु नपाएको मेरो आमा यता हुनु। अब म चाहिँ वृद्धाश्रमबाट आएको।
वृद्धाश्रममा जान्न आए, मलाई लान आए।
के छ? ए नमस्ते हजुर। के छ अनि, ठिक छ?
वृद्धाश्रममा मलाई लान आए।
एकदम ठिक छ यहाँ त।
कहाँ कहाँ गएर आएको
हामी यसो त्यहाँ पठाउनु हुँदैन,
किन पठाउनु पर्यो बुढी मान्छेलाई?
हो?
यहीँ पाल्न पनि भयो नि,
यहीँ पाल्नुपर्छ।
र त पठाउने भयो भने म लिएर जान्छु। धोक्रोमा हालेर लिएर जाने हो कि पोका हालेर लिएर जाने हो कि डोका हालेर लिएर जाने हो?
पठाउने होइन टिकटक।
लौ त पाल्देऊ न बाबु, पालिदिनुहोस् नि त हजुर, पालिदिनुहोस् नि त हजुर।
मलाई त 1 लाख रुपियाँ दिनुपर्छ।
होइन,
के पाल्ने दिने हो?
खोइ मसित पैसा छैन, म खोज्नु पर्ला अहिले।
हो, के छ अब अनि? मेरो आमा जस्तै लाग्छ त यार, मेरो बा जस्तै लाग्छ या आमा जस्तै लाग्छ। भ्याइदिए रहेछ घरमा, यसो काम म पनि सघाइदिन्छु। मलाई पाल्नु नि त यो घरमा ल।
अलिअलि अब खाने खोज्ने होला धेरै।
म धेरै खान्न, यसो 2-4 थाल मात्र खान्छु।
ए अनि पैसा नि खोज्ने हो कि?
पैसा त यसो 1-2 लाख रुपियाँ त खोज्न पारेको हो।
है आज हामी लासा टिबेटबाट।
कहाँबाट आइपुग्यो तिमी? हो, यो मेरो भाइ कहाँबाट आइपुग्यो यार? मेरो भाइ प्यारो भाइ छ।
भाइलाई पानी सानी खुवाउनु पऱ्यो।
ल ल, ठिक छ ठिक छ। यो
भरे के?
नाति, मेरो नाति हो कि मलाई डल्ली बुढी भन्छ कोही कोहीले,
माथिल्लोपट्टि यसो बेसी।
कसले भन्छ तपाईँलाई?
कोही कोहीले भन्छ।
तपाईँको डल्ली बुढीको नाति म सन्देश भन्ने मान्छे मै हो।
त्यही सन्देशले हो भन्ने मलाई डल्ली बुढी डल्ली बुढी भन्छ।
हो, त्यसो भए अब यो चस्मा लाउनु, त्यसमा राम्रो देखिन्छ।
ल ए सन्देशले त
याच गरिदिनुहोस्। अनि माया गर्नु
हुन्छ हुन्छ मेरो बाबु
ढोगी गर्छु ल मेरो डल्लीलाई। अर्को
सुख शान्त पाए, बडा बडा जागिर पाए है।
हेलो गाइज भनिदिनु,
Hello guide,
are you fine भनिदिनु, are you fine भनिदिनु,
hello fine, I'm fine, I'm fine.
I am fine भनिदिनु, are you fine भनिदिनु। आमालाई पनि कसैले देखाएर माया गर्छ भने त्यो जति पाप निकृष्ट काम केही पनि हुँदैन।
लुगा जित्दै त त्यो हरेस भाँडो
आफूले आफूलाई माया गर्नुपर्छ भन्दै हजुरआमालाई माया गर्नु होला र यस च्यानलमा सबै जोडिएर परिवार बन्नुभएको छ भने सबैजनाले फलो गर्नुहोला।
किन बाबु मलाई हरेस नदिने।
पख्नु है आमा, यसमा अर्को भाँडोमा छ, सबैले फलो गर्नुहोला, फलो गरे भलो हुन्छ। हेलो एन्ड नमस्ते, म सन्देश लामिछाने। आज म फेरि घरमा आएको छु होइन। हजुरआमा यहाँ बसिरहनु भएको छ। हजुरआमासँग छुट्टै आज एउटा रमाइलो केही गर्छु भनेर आइरहेको छु। पुरा भिडियो हेर्नु होला। विशुद्ध आमासँग गरिएको एउटा रमाइलो भलाकुसारीको रूपमा सम्झिनु होला। अरू त के भन्नु छ र जिन्दगीमा होइन। ठ्याक्क आइपुगेको छु। अब आमासँग यसो भलाकुसारी गर्छु। आमा कता हुनुहुन्छ हेर्दैछु है। म आमालाई हेर्दैछु, कता हुनुहुन्छ, के हुनुहुन्छ। आमा पुरा भिडियो हेर्नु होला। यो स्वच्छ मनोरञ्जनको लागि मात्रै तयार पारिएको छ है। यहाँ स्वच्छ। अनि मन परेमा सेयर गर्नु होला, जताततै पुऱ्याइदिनु होला। ए यता रहेछ है। कस्तो छ हामीहरू सबैलाई ठिक छ, सबैलाई ठिक छ, सबैलाई ठिक छ कि छैन हौ? हामी हजुरहरूलाई भेट्न भनेर आएको, भेट्न मिल्छ कि मिल्दैन होला? के होला, भेट्न मिल्छ मिल्दैन हौ? भेट्न मिल्छ कि मिल्दैन हौ? भेट्न मिल्छ कि मिल्दैन हौ?
मान्छे हो यो,
होइन,
मान्छे पो थियो क्यारे।
म नेपालकै मान्छे हो, नेपाली हो, मान्छे हो, मान्छे मान्छे हो, मान्छे हो। हामी वृद्धाश्रमबाट आएको, वृद्धाश्रममा।
विदेशमा आएको।
यो बुढाबुढी मान्छेहरूलाई चाहिँ टिपेर लिएर जाने, बुढाबुढी मान्छेहरूलाई चाहिँ टिपेर लिएर जान आएको।
ए
अब बुढाबुढीहरूलाई चाहिँ हामी पाल्न भनेर आएको है। यो हेलमेट लाउनुहोस् ल, हेलमेट लाएर बस्नुहोस् पहिला है। यो हेलमेट लाउँदाखेरि ठिक छ?
ठिक छ।
ठिक छ? के छ हेलो भनिदिनुहोस्।
मधेसी रहेछ यो,
होइन होइन, मान्छे हो, हामीहरू मान्छे हो है।
मधेसी रहेछ यो।
मान्छे भने के को मधेसी? जो मधेसी पहाडी तराई हिमाल पहाड सबै एकै हो, कोही छैन।
कस्तो गह्रौँ रहेछ यो, गह्रौँ रहेछ यो त।
हो, यो चाहिँ हाम्रो त्यो बाइक चलाउँदाखेरि लाउने टाउको हो क्या, टाउको,
बाइक चलाउँछ चाहिने कुरा।
बाइकको टाउको हो। तपाईँलाई मैले यो बाइक पनि दिएँ है, यो पनि चलाउनु होला। हामी यो त चाबी पनि तपाईँलाई यो चाहिँ घुवाई घुवाई पार्नलाई हो। अब मेरो त्यहाँ बाइक छ अगाडि, त्यो बाइक चाहिँ तपाईँ लिएर जानु होला, ठिक छ?
बाइक चलाउनु तिमीले कहाँ जागिर खानुपर्छ, मलाई के दिन्छ त?
अब बुढी मान्छेलाई हामी वृद्धाश्रमहरू बुढाबुढी पाल्ने मान्छे हो।
ए
अब बुढाबुढीलाई पाल्न पऱ्यो भनेर यहाँ एउटा बुढी मान्छे छ भने त्यो बाटो भने
बुढाबुढीले पाल्ने हो।
हामी चाहिँ बुढाबुढी थन्को मनको केन्द्रबाट आएको।
ए
बुढाबुढीहरूलाई चाहिँ घरमा हेला गरेको छ कि छैन? हेला गरे भए पालिहाल्ने हो। घरमा हेला गरेको छ कि छैन?
पर्ले
पार्लै गरेको छ, धेरै नै गरेको छ कि कुट्टी पनि गरेको छैन कि?
कुर्छ, दौराले कुर्छ।
कसले कुट्छ भन्नु त?
त्यो एउटा केटो छ यही घरमा बस्ने, त्यसैले
त्यो बस्ने केटो कहाँ छ त? त्यो हाँडी भयो के
त्यो कहाँ छ खै अहिले हिँडिरहेको छ।
हेरेको छ? यो फुकाल्नुहोस्, बुढी मान्छेलाई यसलाई गाह्रो हो।
के कस्तो
यो त यो लगाएपछि त भगवान् प्रकट हुनुहुन्छ। के गरेर बसिरहनु भएको छ तपाईँले?
खोइ त्यो नमराज भन्छ नि त्यसलाई।
बलास भन्छ भनेपछि घरा हेला गरेको छ कि माया गरेको छ ल भन्नुहोस्।
त्यहाँबाट आउँछ कि त्यहाँबाट आउँछ कि हेला गरेर मार गरे
तपाईँले हेला गरेको छ कि माया गरेको छ यो घरमा, त्यति भन्नुहोस्।
हेला गर्छ भने
कसले?
के गरेर मान्छेले
तपाईँले अलिक नचाहिँदो कुरा गर्नुभयो कि क्या हो?
गराएन।
अब हेला गरे भए वृद्धाश्रममा लगेर पाल्न पऱ्यो।
वृद्धाश्रममा लगिदेऊ न, म बस्दिनँ यहाँ।
ल त्यहाँ चाहिँ बसेको 1 लाख रुपियाँ लाग्छ एक दिनको।
वृद्धाश्रममा 1 लाख लाग्ने,
हाम्रो त्यस्तो अलिकति एडभान्स खालको हो, अलिकति 1 लाख रुपियाँ लाग्छ।
वृद्धाश्रममा जान 1 लाख लाग्ने,
अब जाने कि नजाने?
जाने जाने
ल जाऊ, म त लिएर गइहालेँ हो।
लिएर गयो नि। के भन्ने ठाउँ हो वृद्धाश्रम?
उहाँ साङसुङ ह्याङ
साङसुङ धाङमा
हो, साङसुङ ह्याङ भन्नेमा लाने हो। घरा चाहिँ बुढाबुढी मान्छेहरूलाई राखेर काम छैन रे, वृद्धाश्रममा लगेर राखिदिने। अब गाउँ देशमा कुनै पनि युवाहरू छैनन्, घरमा गाउँमा सबै बुढाबुढी मात्र भए। त्यही भएर हामीले चाहिँ अब बुढाबुढी पाल्ने भनेर एउटा संस्था, बुढाबुढी ओसार तथा थुपार केन्द्र
बुढाबुढीले पाल्दैन मान्छेले।
अब पाल्न छोडे। हेर्नुहोस्, सबैजना विदेश भए, कोही कहाँ भए, देशमा कोही पनि मान्छे छैनन्। अब त्यो भएको कारणले गर्दाखेरि हेरी चाहिन्छ। अब तपाईँलाई चाहिँ पनि अब हामीले चाहिँ अब उतै लाने निर्णय गरियो।
यहाँ ढिँडो खाने मान्छे आएछन्,
हाम्रो त आएको छैन। अब तपाईँलाई हामीले चाहिँ त्यो वृद्धाश्रममा लान
ऊ त्यो कटेरा बसेको छ, ढिँडो खाने मान्छे बेकाली ढिँडो पकाउँछ, त्यत्रो त्यत्रो दिन्छ मलाई हुन्छ।
म उतै लगेर पाल्छु तपाईँहरूलाई, हामी उतै लगेर पाल्छु। मलाई 1 लाख रुपियाँ दिनु पऱ्यो, 1 लाख रुपियाँ दिनुहोस्। अब बुढी मान्छेलाई अब केही होइन, अब घर बुढाबुढी मात्र बसेर च्याउ त लाग्यो भने होइन त। अब तपाईँ 1 लाख रुपियाँ दिने कि घरमा छोरा बुहारी नाति नातिनासँग मिलेर बस्ने?
एक लाख पैसै चाहिएन मसित।
अब यो सुन होला, यो के होला, माला होला,
यो सन्देशले लगाइदिया हो, सन्देश नातिले
त्यस्ता त्यस्तो नाति त्यो को हो त्यो? त्यो त बुढाबुढी मान्छेलाई माया नगर्ने मान्छे नि नाति हुन्छ। त्यो कहाँ गयो त्यो सन्देश भन्ने मान्छे कहाँ गयो? त्यति कुरा चाहियो मलाई। कहाँ गयो त्यो?
खोइ उसो मन लागेको ठाउँ जान्छ,
माया गर्छ कि गर्दैन?
आबेला खान दिइहाल्छ,
माया चाहिँ कतिको गर्छ त्यसले?
के माया गर्नु खै।
माया गर्दैन? त्यसो भए तपाईँलाई त्यो डाका रहेछ त्यो फिटिकै माया गर्दैन। माया गर्छ कि गर्दैन तपाईँको त्यो नातिले, सन्देशले?
अस्ति टाका आएको थियो एकपल्ट, नुहाइदिएर गएको मलाई
हो, कपाल पनि काट्दो अरे नि त।
हो।
हो, अनि भनेपछि माया गरे कि हेला गरेको छ त्यसले?
के गर्नु त, सुन गर्न सक्दैन त्यति त भन्नु गरिदियो। त्यहाँ नुहाइदियो, तातो पानी आएको थियो, तातो पानी झिक्यो तलबाट नुहाइदियो, अनि कपाल झ्यामझ्याम भएको थियो हो, कपाल काटिदियो।
हो, भनेपछि अब माया गरे कि हेला गरेर छ त त्यो?
खै के हेला गर्नु,
माया गर्छ कि गर्दैन त्यति भन्नुहोस्, नत्र त्यसलाई ढाक भाती गरिहाल्छु म। लौरै लौरा, यो लौरो होइन, यो लौरो।
आफ्नो आफ्नो छोराछोरीले माया गर्दैन त कहिल्यै,
छोराहरूले पनि माया गर्छ कि गर्दैन?
छोराले खान दिन्छन् माया भन्नुभएको
अब के गर्नु पर्यो भन्नु त तपाईँलाई?
केही गर्दैन।
अब माया गर्ने भनेको के गर्नुपर्छ तपाईँहरूलाई भन्नु, नभए हाम्रो संस्थामा लगेर पालौँला।
छोरा मेरो बाबा
अब संस्थामा जाने भए गइहाल्नु, हेर्नुहोस् 1 लाख रुपियाँ दिनुहोस् मलाई, संस्थामा लगेर हालिदिन्छु तपाईँलाई म।
एक लाख मसित छैन।
यो सुन दिए नि भयो। अब के गर्ने त? अब घरा कि माया गर्छन् भने यहीँ बस्नुहोस्, 1 लाख रुपियाँ चाहिएन। अब के गर्ने? कि 1 लाख रुपियाँ दिनुहोस्, म लैजान्छु।
वृद्धाश्रम भने के भन्ने ठाउँ हो?
यो ह्याङ होङ छ्याङ हुङ भन्ने
ठाउँ
त्यो टाढा छ, यहाँबाट 9 दिन जति लाग्छ।
यहाँ 9 दिन लाग्छ,
अब बुढी मान्छेलाई लिएर जाने भनेर म आइसकेको छु होइन। त्यो भएको कारणले गर्दाखेरि अब जाने भए तयारी हुनु, मोटर बाइकमा जाने।
तिमीले खानु छैन।
अब मलाई कसले, अब हामी त यस्तै बुढाबुढीहरू जम्मा गर्दै हिँड्ने। अब गाउँहरूमा सबै बुढाबुढी मात्र बसेका छन्, अब देशमा कोही पनि छैनन्।
अस्ति ऊ पौडेनी बुढी मरिहाली बेथानका फेरि त
त्यस्तो हुन्छ भनेपछि अब बुढाबुढीहरूलाई माया गर्ने मान्छे यो देशमा कोही पनि छैनन्।
कोही देशमा अब बिहान च्याउटो लाग्यो मलाई, मान्छे कोही पनि छैन भनेको थिएँ मैले। ऊ देउता आउँदा त्यहाँ पूजा तुलसा मुठा पूजा गर्न आएकी थिइन् बुढी, त्यसो भनेको थिएँ। अन्त पूजा गरिरहेको मान्छेलाई तुलसा मुठा यसो ढोकिदिनु थालेको थियो, त्यही भुक्लुक्कै
अब ल हेर्नुहोस्, भगवान्ले अब यो सबै लीला यो अपरम्पार छ, कसैले पनि अमर हुँदैनन्, सबै एकजना एक दिन जानुपर्छ।
ढोकिदिएन ढोकिदिएन। कति ढोकिदिया होला उस बेलादेखिको तुलसा मुठा नि। कस्तो ध्यान गर्नु पऱ्यो होला त्यो बुढीलाई, त्यो पौडेनी बुढीलाई कस्तो ध्यान गर्नु पऱ्यो। अहिले त्यसरी ढोकिदिया ढोकिदिया ढोकिदिएछ भनेर भन्यो भनेछ त अर्को मान्छेले, किन ढोकिदिया भने यसो मुन्टो उठाएर उहिले मर्या रहेछ।
स्वर्गमा बास, हरिओम नारायण भगवान् स्वर्गमा बास, आमाको स्वर्गमा बास भयो। राम्रो मरण आमा त्यो, एक दिन मर्नुपर्छ, तर कसैलाई दुःख नदिकन मर्नु भनेको राम्रो राम्रो मरण हो।
भन्ने भित्र भोक लाग्यो भने खाना भात पकाइरहेको थियो, थाला बसिरहेको थियो, खानु भयो। कुँडा कस्तो रहेछ काल हेर बाबु, त्यो त काल जात पो रहेछ।
के
त्यो कुँडा भन्ने जात अब त्यो बुढीले खानु दिएन नि त।
त्यो कोरोनाले होइन आमा, त्यो कोरोना होइन, त्यो अर्कै, त्यस्तो कोरोना सुरोना अहिले छैन, अब हराइसक्यो। पहिला थियो 2-3 वर्ष अगाडि।
अस्ति मात्रै त्यसो भएर चाहिँ अब
होइन अरे, होइन अरे, हामीले पछि अनुसन्धान गरेर हेर्दाखेरि कोरोना होइन, उहाँलाई भित्र अलिकति अर्कै समस्या रहेछ, त्यो अर्कै समस्याबाट उहाँ बित्नु भएको हो, कोरोनाले होइन। कोरोना भनेर तपाईँ पनि डराउनु पर्दैन है, मैले त्यही भन्नुपर्ने हो। अब म चाहिँ संस्थाबाट आएको, अब जाने कि बस्ने कि के गर्ने हो?
बसन बा बसन मलाई न्यासो लागेछ
मलाई चिन्या त
होइन।
हो। अनि अब चिन्दैन चिना मान्छेलाई कसरी बस्छ भन्ने हो। घरमा तपाईँलाई माया गर्छ नि गर्दैन त्यति भन्नुहोस्,
गर्छन्, माया गर्छन्,
माया गर्छ नि गर्दैन, मलाई त्यति कुरा चाहियो। तपाईँले माया गरेन भने म लिएर जान्छु पाल्न, माया गरेन भने म पाल्न लिएर जान्छु, माया गर्छन् भने ठिक छ।
माया गर्छन् बा,
छोरा बुहारी नाति नातिलाई सबैले माया गर्छन्।
माया गर्छन्।
ल सबैको जय होस् भनिदिनुहोस्, सबैको जय होस् भनिदिनुहोस्
जय होस् सबैको, सबैको जय होस्, सबैको जय होस्।
है। माया गर्नुपर्छ नि, बुढाबुढीहरूलाई माया गर्नुपर्छ। माया गरेन भने गाला फुट्टी गरिदिनुपर्छ होइन।
खाना आऊ भन्छन्, खाना आऊ भन्छन्, पाउने बित्तिकै दिन्छन्।
सबै दिन्छन्, लाउरा दिन्छन्, खाना दिन्छन्, नुहाइदिन्छन्
नुहाइदिएँ अस्ति त
हो।
हो,
त्यो नातिले पनि नुहाइदियो अरे, त्यो सन्देश भन्नेले
नुहाइदिनु नातिले नुहाइदिएँ, मैलो भएछ भनेर नुहाइदिएँ, साबुन लगाएर नुहाइदिएँ।
हो। युवा हो, साबुन लाएर नुहाइदियो, स्याम्पू पनि लगाइदियो होला,
त्यही कसो
कपाल काट्दियो, नुहाइ धुवाइ गरिदियो, कपडा पनि धोइदियो कि धोइदिएन?
कपडा पनि धोइदियो, कपाल काट्यो, झाँक्रो थियो, नुहाएर गएको हो कि ननुहाई काट्यो हो?
पहिला कपाल काट्यो होला अनि नुहाइदियो होला,
पहिले कपाल काट्यो अनि नुहाइदियो हो क्या।
भनेपछि माया गर्छ।
माया गर्छ,
त्यो लन्ठुले माया गरेन भने लौरोले हान्नुपर्छ,
माया गर्छ, गर्छ
माया गर्छ। हाम्रो पनि एउटा त्यस्तै बुढी आमा छ, मेरो पनि घरमा एउटा बुढी आमा छ, नन्दकुमारी भन्ने नाम, नन्दकुमारी हो मेरो बुढी आमाको चाहिँ।
छ।
डल्ली डल्ली पनि भन्छौँ हामी होइन। अब डल्ली भन्दा भन्दै डल्ली भएर धेरै डल्ली भइसकेको छ मान्छे, 96-97 वर्षको भइसके। नन्दकुमारी लामिछाने हो नाम चाहिँ उहाँको। कपाल फुल्या छ सेतो भएर, अनि अँ अँ बढी भन्छन्, अँ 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 गर्छिन्, अनि धेरै होची छिन्, असाध्यै डल्ली छिन्।
हो जी, मसीले मिट लगाइदिए नि हुन्थ्यो
मित आइदिने भनेरै आएको हो, मित लाउने हो त मेरो बुढी आमा छ।
लाउने।
पहिला त मित लाउने भए अब पैसा चाहिन्छ होला, त्यहाँ पनि
पैसा चाहिन्छ? कति कति पैसा हो?
1 लाख जति चाहिन्छ।
बिग्रिहाल्यो। यही जन्तर दिउँला अब।
यही जति दिने भए दिने, मलाई दिए नि हुन्छ, मलाई दिने हो त, मलाई दिनु नि त।
अब दिएन त्यहाँ दिएर के गर्नु खै?
के गर्ने भन्नु त, यहाँनिर को को मान्छे हो?
म लाउन पर्छ यो जन्तर, कहाँ दिनु?
ल त्यसो भए पहिले हाम्रो त्यो मित लगाइदिन्छु म होइन, मेरो नि घरमा बुढियामा छ,
म लगाइदेऊ न, लगाइदिनुहोस् न।
लगाइदेऊ। मलाई त नमस्ते गर्नुपर्छ, मलाई त नमस्ते गर्नुपर्छ।
नमस्ते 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 नमस्ते।
नमस्ते नमस्ते। म त ढोगिदिन्छु त्यसो भए, ढोगिदिउँ?
गोडा रोज्नु भएन, गोडा रोज्नु हुँदैन।
किन?
अब को को कसो छोरो गोडा रोज्नु लाउँछु,
अब मैले तपाईँलाई आफ्नै बुढियामा जस्तो मानेर ढोगिदिनु खोजेको हो।
आफ्नो होइन।
अब मैले त खानेकुराहरू पनि यसो दिउँ भनेर ल्याइदिएको छ यहाँनिर है। अब यो कोसेली पातलाई पनि मैले त अलिकति बुढी मान्छे हुनुहुन्छ अरे घरमा मनपर्छ कि पर्दैन हो?
ए यस्तो त खान्छु।
के हो यो?
निहुवा हो कि के हो यो? निहुवा हो कि
न्युवा होइन, न्युवा होइन, यो आँप हो, आँप। उचाल्नुहोस्, उचाल्न सक्नुहुन्छ कि नै?
आँप रहेछ? उचाल्नु सक्दिनँ म,
ल बुढी मान्छे खानुहोस्,
नभए उचाल्नु सक्दिनँ।
सकिन। ल यो जाति पनि खानुहोस्, यो
म बिस्कुट खान्न।
यहाँ छोरा नातिहरूले खान्छ नि त, त्यहाँ राख्नुहोस्।
बिस्कुट खानु नमिठो लागेर होइन, गोटा पर्दा खानै भएन।
ल त्यसो भए यो खानुहोस्,
ए यसपालि केही पनि गर्दैन।
यता राख्नुहोस्। अब यो पनि खानुहोस्, हर्लिक्स
यो के हर्लिक्स चाहिँ खान्छु।
हो।
बिहान दुध दिन्छन् है, अनि त्यसमा हालेर खान्छु।
ल त्यहाँ राख्नुहोस्।
लित्तै जस्तो छ नि त भाँडो।
यहाँ छ, यहाँ छ भनेपछि अरू घरमा को को छ त? सबै छैनन्?
घरमा छोरा बुहारी बुढा जम्मै छ।
सबै छन्। कस्तो भाग्यमानी मान्छे, तपाईँलाई त सबैले माया गर्छन् नि त हो।
खै माया गरेको छ, माया गर्छ अलिअलि।
अब वृद्धाश्रममा गएर बस्ने कि घरै बस्ने त? ल भन्नु,
घरमा बस्नुपर्छ।
वृद्धाश्रममा नबस्ने? वृद्धाश्रममा बस्ने हो भने मसँग जानु पऱ्यो।
अब जाने बेला हो 100 वर्ष पनि वृद्धाश्रममा कहाँ पुग्ने हो? ऊ त्यहाँ चालिस वर्ष जानुपर्छ, ऊ त्यहाँ जानुपर्छ।
र त्यसो भए हरि, तपाईँलाई क्याब मन पऱ्यो कि परेन? क्याब
क्याब टोपी लाउँछु।
घाममा मन पऱ्यो कि परेन? नमस्ते, हेलो हेलो, नमस्ते।
हेलो, नमस्ते नमस्ते।
मेरो भाइ यता आउनु, मेरो बा यता आउनु, आउनु आउनु, केही हुँदैन, यहाँ आउनु, केही हुँदैन। मेरो बा आमा दुःख गरेर यता आइसक्यो, यता आइसक्यो, यता आइसक्यो, यता बसिसक्यो। मेरो बा हेर्नुहोस्, मैले भेट्नु नपाएको, मेरो आमा यता आउनु। अब म चाहिँ वृद्धाश्रमबाट आएको।
वृद्धाश्रममा जान्न आए, मलाई लान आए।
के छ? ए नमस्ते हजुर, के छ अनि, ठिक छ?
वृद्धाश्रममा मलाई लान आए।
एकदम ठिक छ यहाँ त।
कहाँ कहाँबाट आएको?
हामी यसो त्यहाँ
बिचरा हेर्नुहोस् त यहाँ घाममा घाममा
उहाँ हेर्ने क्या, उहाँ हेर्ने वृद्धाश्रममा लाने रे मलाई,
ए
यहीँ बाबा
के अरे, के अरे
बस्ने ठाउँ गरौँ
उहाँ हेर्ने।
के छ? मैले वृद्धाश्रममा लाने भनेर आएको, जाने रे तयारी भएर बसिरहनु भएको छ। लान मिल्यो?
हो,
घरमै पाल्ने कि वृद्धाश्रम पठाउने
किन पठाउनु पर्यो बुढी मान्छेलाई?
पठाउनु हुँदैन, यहीँ पाल्न पर्ने भोलि
हो?
यहीँ पाल्नुपर्छ।
र त पठाउने भयो भने म लिएर जान्छु। धोक्रोमा हालेर लिएर जाने हो कि पोका हालेर लिएर जाने हो कि डोका हालेर लिएर जाने हो?
पठाउने होइन,
ल भन्नुहोस् त, पठाउने होइन?
पठाउने होइन, होइन।
के छ अनि खेततिर गएर आउनु भयो?
खेतबारी यसो
अँ
अरे भ्याइनेमै छ है। अब म त भर्खर आइपुगेको भनेपछि बुढाबुढीलाई घरमै पाल्ने।
अँ अँ
पाल्नु परिहाल्छ नि, बुढाबुढी नपाले काम छ, सबैले पाल्नुपर्छ।
ल हेर, तपाईँलाई घरमै मलाई नपठाउने रे त,
के बाबु?
भिसिनी।
मलाई नपठाउने रे त।
खै बस्नु
नपठाउने रे घरमा पाछ अरे।
घरै पाल्ने रे। अब के गर्ने त त्यस भए?
ल बस्ने।
ल घरमै बस्ने भए ठिकै छ नि त।
ठिकै छ।
म पनि घरमै बसेर पालिदिउँला।
ल त पाल्दैन त बाबु, पालिदिनुहोस् नि त हजुर, पालिदिनुहोस् नि त हजुर।
मलाई त 1 लाख रुपियाँ दिनुपर्छ। के पाल्ने दिने हो?
खोइ मसित पैसा छैन, म खोज्नु पर्ला अहिले।
हो के छ अब अनि? मेरो आमा जस्तै लाग्छ त यार। ए बा, मेरो बा जस्तै मान्छे लाग्छ। यता आउनु त, यहाँ आउनु भरे।
तपाईँको बाको
मेरो बा जस्तै लाग्यो यो मान्छे पनि। यो बा आमा मेरो यो डल्ली बुढी जस्तै लाग्छ यार।
बामा हो र?
ल भएको छ भने भएको छ।
यहाँ बस्नु एकचोटि, बस्नु न यार। मेरो बा जस्तै लाग्छ या आमा जस्तै लाग्छ। भ्याइदिए रहेछ घरमा, यसो काम म पनि सघाइदिन्छु। मलाई पाल्नु नि त यो घरमा ल।
अलिअलि अब खाने खोज्ने होला धेरै।
म धेरै खान्न, यसो 2-4 थाल मात्र खान्छु।
ए अनि पैसा नि खोज्ने हो कि?
पैसा त यसो 1-2 लाख रुपियाँ त खोज्न पारेको हो।
पैसा खोज्ने,
1-2 लाख रुपियाँ दिने कि नदिने मलाई?
पैसा नि खोज्ने, खाने खोज्ने भन्छ, यस्तालाई पाल्दैन।
पाल्दैन? मलाई पठाइदिने हो? मलाई पठाइदिने भए ठिकै छ। मलाई पाल्ने कि पठाउने? नानु, मलाई पाल्ने कि पठाउने?
खोइ के गर्ने हो?
हेरिरहेको हुन्छ यसो।
ल तपाईँलाई त नपठाउने रे तपाईँका छोरा बुहारीले। त्यसो भए म पनि यहीँ बस्छु। यहाँ मेरो भाइ पनि आएको छ। I love you very much.
I love you too मेरो भाइ।
कहाँबाट आइपुग्यो तिमी?
आज हामी लासा टिबेटबाट।
हो यो मेरो भाइ कहाँबाट आइपुग्यो यार? मेरो भाइ प्यारो भाइ छ।
भाइलाई पानी सानी खुवाउनु पऱ्यो नि।
ल ल ठिक छ ठिक छ। यो
हिँड्नु तेरो भरे के भाइ।
हो ठिक ठिक
अब सुन्नुहोस्, म को भनेर चिनेको चिनेन मलाई?
बुझी म खाँदैन।
चिन्न।
मलाई चिनेन? म डल्ली बुढीको नाति हो।
डल्लीबुढीको नाति हो र?
हो हो हो।
यो लय हुन्छ होइन?
ल यो आमालाई सबै काटेर यो खुवाउनु त, यो प्रसाद यो सबै बुहारीले काटेर दिन्छ अनि तपाईँले खान्छ है त। यसमा यो काटिदिनु, यो फलफुलहरू पनि यहाँ। अब त्यसो भए मलाई चिन्यो कि नै? मलाई चिन्यो कि नै?
मलाई चिन्नै चिन्दैन, मैले चिन्दिनँ भाइ।
म डल्ली बुढीको नाति भने हो।
डल्लीबुढीको नाति हो।
डल्ली बुढीको नाति भनेको को म?
माथिल्लोपट्टि बस्नुभयो, आउनु नि
डल्लीबुढीको नाति मेरो नाति हो कि मलाई डल्ली बुढी भन्छ कोही कोहीले,
माथिल्लोपट्टि यसो देखिन्छ।
कसले भन्छ तपाईँलाई?
कोही कोहीले भन्छ
तपाईँको डल्ली बुढीको नाति म सन्देश भन्ने मान्छे मै हो।
हो। त्यही सन्देशले हो भन्ने मलाई डल्ली बुढी डल्ली बुढी भन्छ।
हो हो। त्यसो भए अब यो चस्मा लाउनु, त्यसो भए राम्रो देखिन्छ।
ल ए
याच गरिदिनुहोस्। म होइन त, म होइन,
हो रहेछ,
नाति नाति होइन म।
हो रहेछ, सन्देश रहेछ।
को त? अनि माया गर्नु
हुन्छ हुन्छ मेरो बाबु
ढोगी गर्छु ल मेरो डल्लीलाई। अब
सुख शान्त पाए, बडा बडा जागिर पाए है, बडा बडा जागिर पाए।
बडा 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 जागिरको लागि म आमासँग आइसकेको छु यतिखेर। फाइनल्ली म हजुरआमालाई भेटिरहेको छु। हजुरहरूले माया गरिरहने आमा धेरैले हेरिरहनु भएको हुन्छ, आमाको भिडियो खोइ भनिरहनु भएको हुन्छ। हेलो गाइज भनिदिनु,
Hello guide,
are you fine भनिदिनु, are you fine भनिदिनु,
hello fine, I'm fine, I'm fine.
I am fine भनिदिनु, are you fine भनिदिनु। राम्रोसँग बस्नु होला। सो बुढाबुढीलाई यसो रमाइलो ख्यालठट्टा समय समयमा गर्नुपर्छ, किनकि उहाँहरूलाई जिस्काउनु अथवा माया गर्नु त्यो मनोरञ्जनको एउटा पाटो हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ म चाहिँ भर्खर घर आएको, बुवा आमा यहाँ मेरा परिवारहरू चाहिँ सबै यहाँ खेतमा आज विशेष गरी धान कुट्ने दिन पनि भएको कारणले गर्दाखेरि म आइपुग्दै थिएँ।
कहाँ भने पानी खोइ
अब म घरमा खेतमा यसले असिलो भयो, अप्ठ्यारो भएछ मेरो आमालाई
हजुर भयो मलाई त
यो बोतलमा यहाँ रहेछ त।
अप्ठ्यारो भएछ। यस कारण ल म आइहाल्छु।
मान्छे अब एकछिन।
अनि सबैजना सन्चै हुनुहुन्छ होला। चस्माले अप्ठ्यारो भयो। यो घाममा चाहिँ आमा घाममा हेर्न सजिलो हुन्छ कि यो
केही पनि लाउनु, घाममा किन जानु, म घाममा जान्न।
घरमै बस्ने हो। विशेष गरी चाहिँ आमालाई हेरेर माया गर्नुहुने देश विदेश र आमाको भिडियो माया गरेर आमालाई पनि र मेरो आमालाई मात्र होइन हजुरहरूको आमालाई, आमा हुनुहुन्न भने अरूको आमालाई पनि माया गरौँ। यो मेरो विशेष अभियान पनि छ। बुढाबुढीहरूलाई चाहिँ माया र सद्भाव अथवा उहाँहरूलाई चाहिँ केयर गर्नुपर्ने हुन्छ।
डङ्किङले खाइहाल्यो नि ऊ पौडेली बुढीलाई अस्ति,
त्यस कारणले गर्दा पख्नु है त आमा। त्यस कारणले गर्दा मेरो आमालाई चाहिँ उमेरसँगै अलिकति डर अथवा त्रास यस्तो पनि हुन्छ। सुरक्षाको खानपानका कुरा
पौडेली बुढीलाई अस्ति खाइहालिन्।
ल पख्नु न, म भन्दैछु। यहाँ विशेष गरी चाहिँ आमा, एकजना आमा चाहिँ बित्नु भएपछि हजुरआमा अलिकति डराउनु पनि भएको छ।
त्यसले गर्दाखेरि बुढाबुढीलाई त्यसको असर गर्न सक्छ। त्यस कारणले गर्दा डराउनु पर्दैन भनेर हामीले आँट भरोसा दिनुपर्छ। तपाईँ डराउनु पर्दैन, अब तपाईँलाई केही हुँदैन, केही हुँदैन।
होइन,
आमा अलिक बिरामी भित्रभित्र रोग लागेको छ, त्यो भएर भएको, अरू केही होइन।
त्यो रोग राम्रो मभन्दा पनि बलियो थिइन् त।
होइन, भित्रभित्र रोग लागेको थियो, तपाईँलाई केही हुँदैन। तपाईँ त कति बाँच्छ बाँच्छ, तपाईँ टेन्सन नलिनु है।
त
तपाईँलाई केही हुँदैन नि, फेरि केही हुँदै हुँदैन।
हुँदैन।
त्यस कारणले गर्दाखेरि आमा चाहिँ अलिकति बुढाबुढी अरू मानसिक रूपमा पनि त्यसले अलिकति घात पुऱ्याउन सक्छ,
म भात खान्छु अनि तिमीहरू म एकै ठाउँ बस्ने है, च्याउतो हुँदो रहेछ, गफ गरिरहने है भनेकी मान्छे तुलसा मुठा पूजा गरिराखी।
गाह्रो पर्यो।
मैले त अहिले नै गरेँ, म त देउता थानमा पनि गएर आएको, उहाँ गएर आएकी थिएँ। अनि
विशेष गरी आमाको साथी हुनुहुन्थ्यो, साथी अलिकति उमेरसँगै बुढेसकालका साथीहरू अलिकति विकृत हुनुभएको।
अनि
यस कारणले गर्दाखेरि चाहिँ बुढेसकालमा चाहिँ आमा बुवाहरूलाई माया गर्नुपर्छ भन्ने मेरो यो अभियान छ। यो अभियानमा हजुरहरूले साथ दिनुहोला। यो मैले भिडियो बनाएको अर्थ चाहिँ हजुरहरूले पनि आमा बुवालाई चाहिँ माया गर्नुपर्छ, आमा बुवाको कुरा सुन्नु नि पर्छ।
अनि घन्टा बजाइन्
यहाँ आमा बुवाले भनिरहनु भएको त्यो तपाईँले पिर नगर्नु, फेरि त्यस्तो पिर गर्नु पर्दैन।
घन्टा बजाइन् घन्टा।
तपाईँ त्यस्तो सोचिरहनु भएको भएर तनाव भइरहेको छ, त्यस्तो केही सोच्नु पर्दैन। उहाँहरूलाई भित्रभित्र समस्या थियो, भित्रभित्र समस्या, पेटको समस्या थियो अरे के, पछि थाहा पाइयो।
ए
त्यस्तो अरू केहीले नै होइन आमा, तपाईँलाई केही पनि छैन।
होइन,
तपाईँ आनन्दले अब तपाईँ त नाति पनाति हेर्नुपर्छ होइन र? तपाईँलाई माया गर्ने हामी छँदैछौँ, टेन्सन नलिनु न। ल ल,
अनि बुढी नि बलियो थिएन नि त।
भित्रभित्र समस्या थियो कि आमा, भित्रभित्र पेटको समस्या थियो अरे, पेटमा समस्या थियो अरे, पेटमा झ्याप्प भएको, तपाईँलाई केही पनि भएको छैन नि त।
ए
तपाईँलाई केही पनि छैन समस्या
मलाई बुढी दुखेको छैन।
छैन, केही हुँदैन, हामी छौँ नि त, तपाईँलाई केही हुँदैन। ल ल, त्यही भएर डराउनु पर्दैन।
खाना नि जे पनि खाएको मैले, खाना पनि जे पनि खान्छु म,
त्यही समस्याले गर्दाखेरि चाहिँ आमालाई अलिकति त्यसले पनि डर खानुहुन्छ। मेरो आमा जे पनि खानुहुन्छ ताकि
एउटा सिकारदेखि बाहेक अर्को खान्छु।
गुड गुड, यही नै हो। विशेष गरी आमा खुसी हुनुहुन्छ, रमाइलो हुनुहुन्छ, तर कहिलेकाहीँ यताउति कुरामा ऊ हुन्छ, ख्यालठट्टा, आफ्नो हाँसो खेलो, आफ्नो मजा छ। आमाले बोल्दै जाँदाखेरि जिस्किएर नचिनेर केही भन्नुभएको है अथवा कसैलाई दुःख लागेको भए एकदमै सरी भन्न चाहन्छु। र आमालाई हामीले विशुद्ध रूपमा हामीले माया गरिरहेको छौँ, कसैलाई देखाउन अथवा त्यस्तो गर्न होइन। आमालाई पनि कसैले देखाएर माया गर्छ भने त्यो जति पाप निकृष्ट काम केही पनि हुँदैन।
यो त जित्दै जित्दैन यो हरेसो भाँडो
आफूले आफूलाई माया गर्नुपर्छ भन्दै हजुरआमालाई माया गर्नुहोला। र यस च्यानलमा सबै जोडिएर परिवार बन्नुभएको छ भने सबैजनाले फलो गर्नुहोला।
किन बाबु मलाई हरेस नदिने।
पख्नु है आमा, यसमा अर्को भाँडोमा छ, सबैले फलो गर्नुहोला, फलो गरे भलो हुन्छ र सबैले साथ दिनुहोला भन्दै हजुरहरू माझमा म यो भिडियोबाट बिदा हुन्छु।
आऊ आऊ के हेरेको त्यहाँ।
सबैलाई thank you, bye bye गरिदिनु आमा,
Thank you, bye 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 bye
bye bye गरिदिनु। Okay, love you all. सबैको फ्यामिलीलाई माया गर्नुहोला, स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु। Love you all guys, bye bye.
bye bye.